परमेश्‍वरका दैनिक वचनहरू। अब्राहामलाई परमेश्वरको प्रतिज्ञा। उत्पत्ति 22 अध्यायको 16 पददेखि 18 पदसम्म यहोवाले भन्नुभयो, म आफैले शपथ खाएको छु, किनभने तैँले यो गरेको छस् र तैँले तेरो छोरा अर्थात् तेरो एकमात्र छोरा मलाई नदिई आफूसँग राखेको छैनस्। आशिषमा म तँलाई आशिष दिनेछु र वृद्धिमा तेरा सन्तानलाई बढाएर आकाशका ताराहरू सरह र समुद्र किनारको बालुवा सरह वृद्धि गर्नेछु र तेरा सन्तानले त्यसका शत्रुहरूको प्रवेशद्वार कब्जा गर्नेछन् र तेरा सन्तानमा पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने तैँले मेरो वचन पालन गरेको छस्। यो परमेश्वरले अब्राहामलाई दिनुभएको आशिषको सम्पूर्ण विवरण हो। संक्षिप्त भए पनि यसको विषयवस्तु समृद्ध छ। यसमा परमेश्वरले अब्राहामलाई वरदान दिनुको कारण र पृष्ठभूमि र उहाँले अब्राहामलाई दिनुभएको कुरा के थियो सो कुरा समावेश छन्। यसमा परमेश्वर आनन्द र उत्साहले ओतप्रोत भएर यी वचनहरू बोल्नु भएको, साथै उहाँको वचन सुन्न सक्नेहरूलाई प्राप्त गर्ने उहाँको चाहनाको तीव्रता पनि छ। यसमा हामी परमेश्वरका वचनहरू पालन गर्ने र उहाँका आज्ञाहरू मान्नेहरूप्रति उहाँको स्नेह र प्रेम देख्छौँ। यसरी हामी परमेश्वरले मानिसहरूलाई प्राप्त गर्न चुकाउनुहुने मूल्य र मानिसहरूलाई प्राप्त गर्नको लागि उहाँले समर्पण गर्नुहुने वास्ता र विचारलाई देख्छौँ। यसबाहेक म आफैले शपथ खाएको छु भन्ने वचनहरू भएको यो खण्डले हामीलाई परमेश्वरले उहाँको व्यवस्थापन योजनाको यो कामको दृश्य पछाडि सहनु भएको तितोपना र पीडाको कडा आभास दिलाउँछ। यो विचारोत्तेजक खण्ड हो र यो घटनापछि आउनेहरूका लागि यसको विशेष महत्त्व थियो र उनीहरूमा यसको दूरगामी प्रभाव पारेको थियो। मानिसले उसको इमानदारिता र आज्ञा पालनको कारण परमेश्वरका आशिषहरू प्राप्त गर्छ। के हामीले यहाँ पढेको परमेश्वरले अब्राहामलाई दिनुभएको आशिष महान थियो? यो कतिसम्म महान थियो? यहाँ एउटा मुख्य वाक्य छ, र तेरा सन्तानमा पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्। यो वाक्यले के देखाउँछ भने अब्राहामले त्यस्ता आशिषहरू पाए जुन तिनीभन्दा अघि वा पछि आएका कसैलाई पनि दिइएन। परमेश्वरले भन्नुहुँदा अब्राहामले तिनको एकमात्र प्रिय छोरा परमेश्वरलाई फर्काइदिए। परमेश्वरले अब्राहामलाई इसहाकको बलि चढाउनबाट मात्र रोक्नु भएन, उहाँले त तिनलाई आशिष पनि दिनुभयो। उहाँले अब्राहामलाई कुन प्रतिज्ञाको आशिष दिनुभयो? उहाँले तिनका सन्तानलाई वृद्धि गर्ने प्रतिज्ञा दिनुभयो। अनि तिनीहरू कतिसम्म वृद्धि हुनेवाला थिए? धर्मशास्त्रले निम्न विवरण दिन्छ, आकाशका ताराहरू सरह र समुद्र किनारको बालुवा सरह वृद्धि गर्नेछु र तेरा सन्तानले त्यसका शत्रुहरूको प्रवेशद्वार कब्जा गर्नेछन् र तेरा सन्तानमा पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्। परमेश्वरले कुन सन्दर्भमा यी वचनहरू बोल्नुभयो? भन्नुको अर्थ अब्राहामले कसरी परमेश्वरको आशिष पाए? तिनले धर्मशास्त्रमा परमेश्वरले भन्नुभए जस्तै गरी ती प्राप्त गरे, किनभने तैँले मेरो वचन पालन गरेको छस्। अर्थात् अब्राहामले परमेश्वरको आज्ञा पालन गरेका थिए। तिनले परमेश्वरले भन्नुभएका, माग्नुभएका र आज्ञा गर्नुभएका सबै काम एउटै पनि गुनासो नगरी पूरा गरे। यसैले परमेश्वरले तिनीसित त्यस्तो प्रतिज्ञा गर्नुभयो। यस प्रतिज्ञामा एउटा महत्त्वपूर्ण वाक्य छ जुन त्यस समयका परमेश्वरका विचारहरूसँग सम्बन्धित छ। के तिमीहरूले यो देखेका छौ? हुन सक्छ। तिमीहरूले म आफैले शपथ खाएको छु भन्ने परमेश्वरका वचनहरूमा त्यति ध्यान दिएका छैनौ होला।
ती वचनहरूको अर्थ के हो भने, जब परमेश्वरले यी वचनहरू बोल्नुभयो, उहाँ आफैले शपथ खानुभयो। शपथ खाँदा मानिसहरू के कसम खाने गर्छन्? तिनीहरू स्वर्गको कसम खान्छन्। भन्नुको अर्थ तिनीहरूले परमेश्वरसित शपथ खान्छन् र परमेश्वरको नाउँमा कसम खान्छन्। परमेश्वरले कुन घटनाको कारण आफ्नै नाममा कसम खानुभयो भन्ने बारेमा मानिसहरूलाई त्यति ज्ञान नहुन सक्छ, तर मैले तिमीहरूलाई सही प्रकारले बताएपछि तिमीहरूले बुझ्न सक्नेछौ। परमेश्वरले उहाँको वचन मात्र सुन्ने तर उहाँको हृदयलाई नबुझ्ने एकजना मानिसको सामना गर्नुभएपछि एकचोटि फेरि उहाँले एक्लो र अन्योल महसुस गर्नुभयो, निराशामा। र यो पनि भन्न सकिन्छ कि अवचेतन रूपमा परमेश्वरले एउटा अत्यन्त स्वाभाविक काम गर्नुभयो। परमेश्वरले आफ्नो हात आफ्नो हृदयमा राख्नुभयो र अब्राहमलाई यो प्रतिज्ञा दिनुहुँदा आफैलाई सम्बोधन गर्नुभयो र यस क्रममा परमेश्वरले म आफैले शपथ खाएको छु भन्नुभएको मानिसले सुन्यो। परमेश्वरका कार्यहरूद्वारा त आफ्नै बारेमा सोच्न सक्छस्। जब त आफ्नो हात आफ्नो हृदयमा राख्छस् र आफैसँग बोल्छस्, तब के तैँले आफूले भनेको कुरा स्पष्ट बुझ्छस्? के तेरो मनोवृत्ति इमान्दार छ? के त आफ्नो हृदयसित खुलस्त कुरा गर्न सक्छस्? यसैले हामी यहाँ देख्छौँ कि परमेश्वर अब्राहमसँग बोल्नुहुँदा उहाँ गम्भीर र इमान्दार हुनुहुन्थ्यो। अब्राहमसँग बोल्नुहुँदा र तिनलाई आशिष दिनुहुँदा परमेश्वर आफैसित पनि बोलिरहनु भएको थियो। उहाँले आफैलाई भन्दै हुनुहुन्थ्यो, म अब्राहमलाई आशिष दिनेछु र त्यसका सन्तान आकाशका ताराहरू जत्तिकै असंख्य र समुद्रको किनारको बालुवा सरह प्रशस्त बनाउनेछु, किनकि त्यसले मेरो वचन पालन गर्यो र म त्यसैलाई चुन्छु। जब परमेश्वरले म आफैले शपथ खाएको छु भन्नुभयो, तब अब्राहममा उहाँले इसरायलको चुनिएका मानिसहरू जन्माउनु हुनेछ भनी संकल्प गर्नुभयो र त्यसपछि उहाँले ती मानिसहरूलाई उहाँको कामको गति अनुसार अगाडि बढाउनुहुने थियो। अर्थात् परमेश्वरले अब्राहमका सन्तानलाई परमेश्वरको व्यवस्थापनको काम वहन गर्न लगाउनुहुने थियो र परमेश्वरको काम र परमेश्वरद्वारा व्यक्त गरिएको कुरा अब्राहमबाट सुरु हुने थियो र अब्राहमका सन्तानमा जारी रहने थियो र यस प्रकारले मानिसलाई मुक्ति दिने परमेश्वरको इच्छा साकार हुने थियो। तिमीहरू के भन्छौ? के यो एक आशिषित कुरा होइन र? मानिसका लागि योभन्दा ठूलो आशिष अर्को कुनै छैन। यो भन्न सकिन्छ कि यो नै सबैभन्दा धेरै रूपमा आशिषित कुरा हो। अब्राहमले प्राप्त गरेको आशिष तिनको सन्तान धेरै वृद्धि हुनु थिएन, बरु परमेश्वरद्वारा अब्राहमको सन्तानमा उहाँको व्यवस्थापन, उहाँको आज्ञा र उहाँको काम हासिल गर्नु थियो। यसको अर्थ के हो भने अब्राहमले पाएका आशिषहरू अस्थायी थिएनन्। ती आशिष त परमेश्वरको व्यवस्थापन योजना अगाडि बढ्दै जाँदा निरन्तर रहिरहे। जब परमेश्वर बोल्नुभयो, जब परमेश्वरले आफ्नै नाउँमा शपथ खानुभयो, उहाँले पहिले नै संकल्प गरिसक्नु भएको थियो। के त्यो संकल्पको प्रक्रिया सत्य थियो? के त्यो वास्तविक थियो? त्यस समयदेखि यता उहाँका प्रयासहरू, उहाँले तिर्नु भएको मूल्य, उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ, उहाँका सबै थोक र उहाँको जीवन समेत अब्राहम र अब्राहमका सन्तानहरूलाई दिइनेछ भनी परमेश्वरले संकल्प गर्नुभयो। यसरी परमेश्वरले यो पनि संकल्प गर्नुभयो कि मानिसहरूको त्यो झुण्डबाट सुरु गरेर उहाँले आफ्ना कार्यहरू प्रकट गर्नुहुनेछ र मानिसलाई उहाँको बुद्धि, अख्तियार र शक्ति देखाउनुहुनेछ।